कार्यक्रम क्राइम विशेषमा म हुँ शिव लम्सा र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले आपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा समेट्ने गर्छौँ र मसिनोसँग चिरफार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज पनि हामीले एउटा यस्तो घटनाको मसिनोसँग चिरफार गरेका छौँ। भारतको मेघालयबाट श्रीमान बुद्धि योन्जन र 5 वर्षीय छोरा लिएर काठमाडौँ छिरिन् विमला तामाङ। काठमाडौँको बौद्धमा बस्दै आइन्। काठमाडौँ छिरेको 2.5 महिना नबित्दै उनले आफ्नो लक्ष्य अनुसार काठमाडौँमा जागिर पाए। बौद्धकै समता अस्पतालमा काम गर्न थाले। दैनिक आफ्नो ड्युटीमा गइरहने विमला घरबाट अस्पताल पुगे, तर अस्पताल पुगेपछि विमला हराएको खबर घरमा आयो। विमला कहाँ गई? हेर्नुहोस् यो रिपोर्ट।
रामेछाप दोरम्बा गाउँपालिकाकी 27 वर्षीया विमला तामाङ भारतको मेघालयको सिलोङबाट नेपालमै केही गर्ने उद्देश्यले काठमाडौँ आएको करिब 2.5 महिना मात्रै भएको थियो। काठमाडौँ आएपछि श्रीमान बुद्धि योन्जन र 5 वर्षीय छोरासहित विमला बौद्ध स्थित कुमारी गालमा बस्दै आएकी थिइन्। उनका श्रीमान मजदुरी गर्थे भने विमलाले गत वैशाखमा बौद्धमै रहेको समता अस्पतालमा सरसफाई कर्मचारीको रूपमा काम गर्न सुरु गरिन्। नियमित अस्पतालमा काम गर्न जानु र कोठामा आउनु, 5 वर्षे छोरालाई विद्यालय पुर्याउन ल्याउनु उनको दिनचर्या थियो। कहिले उनी बिहान 7 बजे अस्पताल जान्थिन् भने कहिले 9 बजे पुग्थिन्। सधैँझैँ गत असार 2 गते उनी अस्पतालमा काम गर्न गइन्, तर साँझ 6:30 बजे नै घर फर्कने विमला 2 गते भने अबेरसम्म घर फर्किनन्। विमलाका पति बुद्धि योन्जन घरमा बसिरहेको बेला एक्कासी साँझ 7 बजेर 32 मिनटमा विमलाको मोबाइलबाट मिस कल आयो। त्यसको 2 मिनटपछि समता अस्पतालको ल्यान्डलाइन नम्बरबाट बुद्धिको मोबाइलमा फोन आयो। फोन गर्ने कर्मचारीले विमला दिउँसोदेखि नै हराएको जानकारी गराए। पत्नी हराएको जानकारी पाए लगत्तै उनी ट्युसन पढ्ने छोरालाई विद्यालयबाट लिएर अस्पताल पुगे र पत्नी विमलाको खोज तलासमा लागि परे। दिउँसोदेखि सम्पर्कमा नआएकी पत्नी खोज्न बुद्धिले कुनै कसरत बाँकी राखेनन्। अस्पतालको चारैतर्फ खोजी गरे, तर अस्पतालको एउटा ब्लकमा भने तालचा लगाइएको थियो। बुद्धिले अस्पतालका सुरक्षा गार्डलाई बन्द रहेको ब्लकको ताला खोल्न आग्रह गरे, तर ताला खोल्न मानेनन्। बरु ती सुरक्षा गार्डले 15 दिन अघिदेखि नै ब्लक बन्द रहेको भनेर फर्काइदिए। त्यस दिन राति 11-12 बजेसम्म पत्नीको खोजी गरे पनि विमलाको अत्तो पत्तो लागेन। निराश हुँदै उनी त्यत्तिकै घर फर्किए। पत्नी हराएको भोलिपल्ट बुद्धि पुनः आफन्तसँगै अस्पताल पुग्छन्। अस्पताल पुगेका बुद्धिको नजर त्यही बन्द रहेको कोठाको ढोकातर्फ जान्छ र बुद्धिसहित अन्य आफन्तले त्यो कोठाको ढोका खोल्छन्। ढोका खोलेपछि ब्लकको कुनातर्फ अर्को ढोकाभन्दा बाहिर रहेको शौचालयको छेउमा बाँसको खाँबोमा विमला झुन्डिएको अवस्थामा यसरी फेला पर्छिन्। अघिल्लो दिन 15 दिनदेखि बन्द रहेको बताइएको स्थानमै विमला झुन्डिएको अवस्थामा फेला परेपछि विमलाका आफन्तहरू आक्रोशित भएर अस्पतालमा तोडफोड गर्छन्। अस्पतालमा तोडफोड हुन थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गर्ने अवस्था सृजना हुन्छ।
15 दिनदेखि बन्द रहेको कोठामा विमलाको लास कसरी पुग्यो? सबै आश्चर्यचकित भए। सुरक्षा गार्डले समेत यो कोठा 15 दिनसम्म खुलेको छैन भने, तर विमला झुन्डिएको अवस्थामा त्यही कोठामा भेटिए। अहिले लिउँ एउटा छोटो विश्राम। विश्रामपछि देखाउनेछौँ विमला त्यो कोठामा कसरी पुग्यो। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ बौद्धको समता अस्पतालमा भएको विमला तामाङको हत्या हो या आत्महत्या, त्यही प्रसङ्गमा। विमलाको बन्द रहेको ब्लकभित्र लास भेटियो र उनले लेखिन् एउटा नोट पनि।
अर्थात् उनीले आफ्नो शरीरमा एउटा चिठी छोडिन्। त्यो चिठीमा के के थियो हेर्नुहोस् यो रिपोर्ट।
अघिल्लो दिन नै 15 दिनदेखि बन्द रहेको बताइएको स्थानमै विमला झुन्डिएको अवस्थामा फेला परेपछि उनको मृत्युमा आशंका गर्ने ठाउँ आफन्तले पाए। विमलाले आत्महत्या गरेको नभई हत्या गरेर झुन्ड्याइएको आरोप परिवारको छ। विमलाको मृत्यु शङ्कास्पद हुनुमा अघिल्लो दिन नै 15 दिनदेखि बन्द रहेको भनिएको ब्लकमै विमलाको शव बरामद हुनु, विमलाको खल्तीबाट भेटिएको कागजको चिटमा 3 जनाको नाम उल्लेख गरिएको आधार, विमलाको मोबाइल फोन, टिफिन बक्स अस्पतालको रिसेप्सनमा हुनुले विमलाको हत्या भएको निष्कर्ष उनका आफन्तले गरेका छन्।
अघिल्लो पनि साँचो लागेको थियो, भोलिपल्ट पनि साँचो थियो, तालै लगाएर थियो। फुटाएन त्यो उनीहरूसँग मागेर चाबी मागेको थिएन। सेक्युरिटी गार्डमा, सेक्युरिटी गार्डले पनि म्यामसँग छ भने म्यामलाई फोन गरेर मगाएछ। मलाई लाग्छ उनीहरूको हातमा पनि मोबाइल छ, उनीहरूले मारेर झुन्डाएर जस्तो लाग्छ मलाई।
विमलाको हत्या भएको निष्कर्ष निकालेका विमलाका आफन्तले सङ्घर्ष समिति नै बनाएर आन्दोलन गरेका थिए। सङ्घर्ष समितिले नै विमलालाई न्याय दिलाउने भन्दै यो मुद्दामा लडिरहेको छ।
उहाँको विमला तामाङको श्रीमानको नाममा र उहाँको दाइको नाममा र उहाँको देवरको 3 जनाको नाममा हामीले सिभिल बैङ्कमा आज खाता सञ्चालन गरेका छौँ। हामी थप सङ्घर्षको लागि उहाँहरूको न्यायको दिनको निमित्त हामी हर पल हर क्षण हामी लड्छौँ भन्ने अठोट गर्दै तपाईँहरूलाई यो म जानकारी गर्न चाहन्छु।
विमलाको साथबाट बरामद भएको कागजमा लेखिएको नामकै आधारमा र घटनाको प्रकृतिको आधारमा उनका आफन्तले विमलाको हत्या गरिएको भन्दै प्रहरीमा किटानी जाहेरी दिएका थिए। विमलाको साथमा बरामद भएको कागजमा तीर्थ दिदीलाई समाउनुहोस्, अस्पतालको रिसेप्सनिस्ट सङ्गीतालाई समाउनुहोस्, म्यामलाई समाउनुहोस् भन्ने लेखिएको चिट बरामद भएको थियो। विमलाको साथमा भेटिएको चिटका विषयमा समेत प्रहरीले अनुसन्धान गरेको थियो। चिटमा लेखिएका अक्षर विमलाका हुन् वा अन्य कसैका हुन् भन्ने यकिन गर्न प्रहरीले जाँचका लागि पठाएको थियो। चिटकै आधारमा मृतक विमलाका आफन्तले प्रहरीमा उजुरी दिन खोजेका थिए। सुरुमा प्रहरीले कर्तव्य ज्यान मुद्दामा प्रमाण नपुगेको भन्दै किटानी जाहेरी लिन अस्वीकार गरेको भए पनि आफन्तले गौशाला प्रहरी कार्यालय घेराउ गरेपछि प्रहरीले किटानी जाहेरी दर्ता गरेको थियो। अहिले प्रहरीले अस्पतालकी सञ्चालक उत्तम सञ्जेलकी पत्नी कला अधिकारी, अस्पतालका कर्मचारी तीर्थ कुमारी श्रेष्ठ र सङ्गीता केसीलाई पक्राउ गरेर कर्तव्य ज्यान मुद्दामा किटानी जाहेरी लिएर मुद्दा दर्ताको तयारी गरेको जानकारी दिएको छ।
हाम्रो नियन्त्रणमा 3 जना नियन्त्रणमा छ। हाम्रो कस्टडीमा 3 जनालाई हामीले नियन्त्रणमा लिएरै अनुसन्धान थालेका छौँ र उहाँहरूलाई हामी अदालतसम्म कोर्टमा प्रस्तुत गर्छौँ। 3 जना हुनुहुन्छ, कला सञ्जेल हुनुहुन्छ, तीर्थ कुमारी श्रेष्ठ हुनुहुन्छ र कुमार बास्ताकोटी के अरे तीर्थ कुमारी सङ्गीता केसी।
त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि लगिएको विमलाको शव आफन्तले अझै पनि बुझेका छैनन्। दोषीलाई कारवाही नगरेसम्म आफूहरूले शव नबुझ्ने विमलाका आफन्तको भनाइ छ।
हामीले के देख्यौँ भने नियतपूर्वक चाहिँ विमला तामाङलाई चाहिँ हत्या गरेको हो। यिनीहरूको चाहिँ एउटा नियत थियो, नियत बस्थ्यो, एउटा जुन धन्दाहरू चलिरहेको थियो या उनीहरूले चाहिँ मार्नुपर्ने अवस्था आएपछि चाहिँ विमला तामाङलाई मारेको हो।
विमलाको साथबाट बरामद चिटमा लेखिएको अक्षर विमलाकै अक्षर हुन् कि होइनन् भनेर समेत जाँच गरिएको प्रहरीले जनाएको छ।
विमलाको हत्या हो या आत्महत्या, प्रहरी अनुसन्धानमा जुटि नै रहेको छ। तर प्रहरीले एकपछि अर्को अनुसन्धान अगाडि बढाएको छ। विमलाले लेखेको चिठी आफ्नै हातले लेखेको हो कि होइन त्यो पनि प्रहरीले जाँचेको छ। त्यति मात्र होइन, प्रहरीले भिसेरा पनि जाँच गरेको छ। तर देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ बौद्धको समता अस्पतालमा भएको विमला तामाङको हत्या हो या आत्महत्या भन्ने प्रसङ्गमा। विमलाको भिसेरा परीक्षण भयो, त्यसको रिपोर्ट पनि आयो। प्रहरी एउटा निष्कर्षमा पुग्ने नजिक पुगेको छ, तर उसको परिवार के भन्दैछ हेर्नुहोस् यो रिपोर्ट।
घटनाको थप अनुसन्धानका लागि भिसेरा जाँच पनि गरिएको प्रहरीले जनाएको छ। भिसेरा रिपोर्टमा पनि विमलाको हत्या नभएर आत्महत्या नै देखिएको प्रहरीले जनाएको छ। पोस्टमार्टम रिपोर्ट र भिसेरा जाँचमा नर्मल अर्थात् आत्महत्या नै देखिएको प्रहरीले जनाएको छ। तर मृतकका आफन्तले भने रिपोर्टप्रति असन्तुष्टि जनाएका छन्।
कति पैसामा मिल्नुहुन्छ, तपाईँ बार्गेनिङ गर्न आउँछ। हामीले सबभन्दा पहिला विमला तामाङको विषयमा न्याय पाउनुपर्छ। यो जुन यो देशभरि तामाङहरू 18 लाखभन्दा बढी तामाङहरू छन्, त्योभन्दा समग्रमा हामी 2.75 करोड जनताको चाहिँ हामीले न्याय पाएको छैन। हिजो जुन पन्थ भनौँ न, निर्मला पन्थदेखि लिएर विमला तामाङसम्म चाहिँ न्याय नपाएको अवस्था गर्दा यो जुन संसारभरिको तामाङहरू, जुन संसारभरिको जुन नेपाली जनताहरूले चाहिँ यो केसलाई तपाईँहरूको मिडिया साथीहरूले पनि हामी यो देशको चौथो अङ्ग भनेको छ, त्यो चौथो अङ्ग भएको कारणले तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ। त्यो कारण हामी अन्तिम लडाइँसम्म पनि हामी जान्छौँ। जुन विमला तामाङको चाहिँ भिसरा यदि यो नेपालमा सत्य तथ्य नआएको खण्डमा हामी ब्याङ्ककसम्म भए पनि हामी चेक गर्छौँ।
उता प्रहरीले भने पोस्टमार्टम र भिसेरा रिपोर्टमा जे आएको भए पनि मृतकका आफन्तको जाहेरीका आधारमा रिपोर्टहरू जे जस्तो आएको छ सोही रिपोर्ट समावेश गरी अदालतमा मुद्दा दर्ता हुने प्रहरीले जनाएको छ। प्राप्त भएका प्रमाणका आधारमा अदालतमा मुद्दा दर्ता हुने र अदालतले नै सत्य तथ्य पत्ता लगाउने प्रहरीले स्पष्ट पारेको छ।
हामीले जुन एउटा फ्याक्ट बेसमा, प्रमाण बेसमा हामीले अनुसन्धान गरेका छौँ, अरूले केही भनेको कुराहरू पनि वास्तवमा जायज छ कि छैन, त्यसलाई प्रमाणले कतिसम्म प्रुभ गरेको छ, हामी प्रमाण बेसमा अनुसन्धान गरेका छौँ र सबै कुराहरू प्रमाण सङ्कलन गरेर हामीले अनुसन्धान अहिले पुरा गरेका छौँ र अब अभियोजन गर्ने क्रममा छौँ।
विमलाको मृत्युपछि उनका श्रीमान बुद्धि योन्जन अहिले शोकमा छन्। टोलाइरहन्छन्, घरि मोबाइलमा रहेको श्रीमतीको फोटो हेर्छन्, आँखा रसाउँछन्। कोठामा विमलाको फोटो राखेर उनले आत्माको शान्तिको कामना गर्दै एउटा कुनामा बत्ती बालिदिएका छन्। विमलाको न्यायका लागि उनी लडिरहेका छन्। विमलाको हत्या भए नभएको पछि स्पष्ट नै होला, तर विमलाको खल्तीबाट बरामद भएको चिटमा उल्लेख गरिएका 3 जना व्यक्तिको नामले विमलालाई अस्पतालबाट मानसिक रूपमा टर्चर दिने काम भएको हो कि भन्ने गम्भीर आशंका पैदा भएको छ। विमलाले अस्पतालमा काम सुरु गरेदेखि अहिलेसम्म तलब समेत नबुझेको उनका श्रीमानले जानकारी दिएका छन्। यता विमलाको मृत्यु प्रकरणपछि अहिले समता अस्पताल बन्द अवस्थामा रहेको छ। अस्पतालभित्रका बेडहरू लथालिङ्ग अवस्थामा छन् भने अस्पतालमा तोडफोडपछि सिसा फुटेका दृश्यहरू चारैतर्फ देख्न सकिन्छ। अस्पतालको रेखदेखका लागि एकजना सुरक्षा गार्ड खटिएका छन् भने प्रहरीले पनि सुरक्षा दिइरहेको छ।
यहाँ आएको कति दिन भयो तपाईँ?
10-15 दिन।
हजुर, त्यो घटना भएपछि आउनुभयो तपाईँ?
हजुर।
अहिले यहाँ के छ अब? यहाँ कोही केही आउने जाने केही हुन्छ कि हुन्न?
छैन खासै। अब यसो कस्टमर आउनुहुन्छ होइन, यसो सोध्छन्, कहिले पुग्छ भन्नुहुन्छ, अरू केही छैन, फोन गर्छन् होइन, त्यति त्यस्तै छ।
समता अस्पताल न्यून आय भएका परिवारका सदस्यहरूलाई सहज, सर्वसुलभ र न्यून खर्चमा उपचारका लागि स्थापना गरिएको अस्पताल हो। बाँसको प्रयोग गरी बनाइएको अस्पतालमा न्यून आय भएका व्यक्तिहरूको घुइँचो लाग्ने गरेको थियो। यो अस्पतालका सञ्चालक उत्तम सञ्जेल हुन्। सञ्जेलले नै स्थापना गरेको समता स्कुलमा हाल देशभर करिब 50,000 विद्यार्थीहरू अध्ययनरत रहेको बताइन्छ। समता स्कुलमा न्यून आय भएका विद्यार्थीहरू अध्ययनरत छन्। समता अस्पतालको पछिल्लो प्रकरणले समता स्कुलको पठन पाठन पनि प्रभावित हुने आशंका उत्पन्न भएको छ।
विमला तामाङको हत्या हो या आत्महत्या, अदालतले फैसला गर्ने नै छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि यो स्क्रिनमा देखिएको टेलिफोन नम्बरमा यहाँहरू सोझै टेलिफोन गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि हामी अर्को घटनालाई मसिनोसँग चिरपार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।